सिमराको विकास मैले नै गरेको हुँ भन्ने इच्छाबहादुर वाग्लेको दाबीपछि सिमराबासी आक्रोशित। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। इच्छाबहादुर वाग्लेले सिमरालाई मैले बनाएको हुँ भन्ने अभिव्यक्ति दिएपछि सिमरामा विवाद चर्किएको छ। स्थानीय बासिन्दाहरूले उक्त भनाइलाई भ्रमका र चुनावी प्रचार भन्दै आपत्ति जनाएका छन्। उनीहरूको भनाइ छ, सिमराको विकास कुनै एक व्यक्तिले होइन, यहाँका जनताले गरेका हुन्। विवाद बढ्दै गएपछि सामाजिक सञ्जाल र मिडियामा पनि यो विषय तातिएको छ।
त्यस्ता फटा कुरा नगर्नु होला इच्छा होटलको साउजी। इच्छा होटल अब भर्खर आएर तपाईँले उ गरे हो। सबभन्दा पहिला त यहाँ सिमरावासीले नै बनाएको हो सिमरा त। तपाईँले त बनाउनु भएको होइन नि त। तपाईँले बनाउनु भएको के आधार छ र? त्यही त्यहाँको जग्गा सग्गा अलिकति प्लोटिङ स्लोटिङ गर्नुभयो, त्यही भएर तपाईँको आधार भइहाल्यो। सिमराको बासी चाहिँ पहिला आएको हो कि तपाईँ पहिला आएको?
अब सिमरामा 65-66 सालमा इच्छाबहादुर वाग्ले उम्रेको। हामी यहाँ बचपनदेखि नै यहाँ हो। अब इच्छाबहादुर वाग्लेले सिमरा बनायो भन्दाखेरि चाहिँ नि त्यो इच्छाबहादुर वाग्लेलाई चाहिँ नि त्यो हामी झुटो साबित गर्छौँ कि इच्छाबहादुर वाग्लेले चाहिँ नि सिमरा बनायो भन्न चाहिँ नि सुहाएन। सिमरामा आएर उनले एउटा बिजनेस व्यापार गरेर चाहिँ नि आफ्नो मतलब व्यवसाय चलाएको हो, खास अरू कुरा केही पनि होइन। इच्छाबहादुर वाग्ले चाहिँ नि व्यावसायिक रूपले चाहिँ नि यहाँ आउनुभयो, त्यसको बादमा यहाँ स्थापित हुनुभयो, तर उनले चाहिँ नि सिमरा बनाएको होइन।
नमस्ते, मेरो नाम लक्ष्मण राणाबाट हो। म यस रामधानी टोल विकास समितिको टोल अध्यक्ष हो। र जुन इच्छाजी वाग्लेले भनेको कुरा एक सोह्र नै गलत हो, किनकि सिमरा बनाउनु उहाँको कुनै पनि then छैन। सिमरा पहिले सिमरावासीले नै बनाएको, अहिले आएर उहाँले मैले बनाएँ भन्नु चाहिँ त्यो चाहिँ गलत लाग्छ मलाई। त्यसरी भन्नु मिल्दैन। सिमराको लागि उहाँले केही पनि गर्नु, उहाँ एउटा व्यापारी मान्छे हो, व्यापारीको कुरा सुन्नु पनि त्यति ठिक लाग्दैन। त्यसकारण सिमरा उहाँले बनाएको भन्नु एकदम सही गलतै हो। त्यस्तो वाहियात कुरा गर्नलाई त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारण सिमरा बनाउन त सिमरावासीकै हात छ। उहाँ अहिले 10-15 वर्ष मात्रै भयो होला यहाँ, बरु सिमरावासीले उहाँलाई जग्गा उपलब्ध गराएर उहाँले हो पैसा त हाल्नुभयो, तर पनि सिमरावासीकै सहयोगमा उहाँले त्यति जग्गा हडपेर लिएर त्यत्तिकै त लिए होइन, पैसा हाले पनि सिमरावासीकै सरसल्लाह अनुसार त्यहाँ इच्छा होटल खोल्ने भन्ने सबैको सहमतिमा गरेको हो। तर उहाँले सिमरा मैले बनाएको भनेर भन्नु चाहिँ त्यो उचित हुँदैन जस्तो मलाई लाग्छ।
आएर 10-15 वर्ष भयो आएर यहाँ इच्छा होटल खोलेर उ गरेको ऊ हो र सिमराको बासी। सिमराको बासी त हामी हो। 2024 सालमा हामी जन्मेको यहीँ सिमरामा। मेरो बाउ उप प्रधान पञ्चमा लडेको 2024 सालमा यहीँ सिमरामा। अब सिमरा बनाएको त यहाँ सिमराको गाउँले बासीहरूले, सिमराको बासीहरूले बनाएको हो नि सिमरा। सिमरा इच्छाबहादुर वाग्लेले बनाएको थोरै हो र सिमरा। अहिले चुनाव जित्नको लागि जे पाए त्यो पनि भनिदिने मिडियाको अगाडि।
के हो भने व्यक्ति विशेषले बनाएर बन्ने भनेको घर हो। व्यक्ति विशेषले बनाएर बन्ने भनेको घर हो, उसको परिवार मात्रै हो। सिङ्गो सहर नगर गाउँ बनाउनको लागि एउटा व्यक्ति विशेषले कहिले पनि बनाउन सक्दैन। त्यो सिङ्गो समाजको योगदान हुनुपर्छ एउटा नगर एउटा समाज बनाउनको लागि। इच्छाबहादुर वाग्लेले बनाएर, तपाईँले बनाएर, हामीले बनाएर यो सम्भव कुरा होइन, यो यथार्थ कुरा होइन। कुनै पनि नगर गाउँ समाज बनाउनको लागि एउटा व्यक्तिले कहिले सम्भव छैन बनाउनु। उहाँको योगदान हुन सक्छ, उहाँको योगदान हुन सक्छ, तपाईँको योगदान हुन सक्छ, तर सिङ्गो नगर बनाउने मैले बनाएको छु भन्ने कुरा यो त झुटो हो, यसमा कुनै यथार्थता छैन।
पहिलो 1 नम्बर बारा क्षेत्रको सिमरा बनाए। 11 वर्ष अगाडिको सिमराको स्थिति, एक कप चिया र पुरी बिहान खान नपाएको अवस्था। यही ठाउँमा मैले पूर्वाधारको धेरै विकास गरेको छु। अनि यो ठाउँमा मैले 5 तारे होटलसम्म बनाइसकेको छु। निकुञ्ज क्षेत्रभित्रका गतिविधिहरूलाई बढाइसकेको छु।